सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। प्रशासनिक दृष्टिकोणले प्रदेशको राजधानी भए पनि हेटौँडा देशको एउटा साँघुरो सहरका रूपमा परिचित छ। प्रदेशको एकमात्र उपमहानगरपालिका पनि हो हेटौँडा। तर प्रदेशको राजधानी भएर पनि साँघुरा सडक र अव्यवस्थित पार्किङले देशकै सुन्दर नगरीको परिचय बनाएको हेटौँडा अहिले कुरूप बनेको छ। फितलो ट्राफिक व्यवस्थापन र सवारी चालकको अटेरीपनले गर्दा हेटौँडा बजारको अवस्था यस्तो बनेको हो। हेर्नुहोस् एक रिपोर्ट। देशकै सुन्दर सहरमध्येको एक हो हेटौँडा र भने जस्तो सुन्दर पनि छ। तर पछिल्लो समय हेटौँडाको सुन्दर मुहार कुरूप बन्दै गएको छ। कति बिजुलीका पोलभरि असरल्ल र छरपष्ट अवस्थामा रहेका तारका कारण हेटौँडाको मुहारमा कालो पोतो लाग्दैछ भने बढ्दो सवारी चाप र अव्यवस्थित सवारी पार्किङका कारण हेटौँडाको मुहारमा कालो धब्बा लागेको छ। यो दृश्य हेर्नुहोस्, जहाँ नो पार्किङ अर्थात् यहाँ पार्किङ गर्न पाइँदैन भनेर लेखिएको छ, तर पनि यहाँ सवारी पार्किङ गरिएको छ। सायद पार्किङ गर्ने मान्छेलाई थाहा भएन होला नो पार्किङ भनेको यहाँ पार्किङ गर्न पाइँदैन भनेर लेखिएको, कि त ट्राफिक प्रहरीको कमजोरी। अरू तपाईँ दर्शक नै छुट्याउनुहोस्। यो दृश्य पनि हेर्नुहोस्। यो दृश्य बागमती प्रदेशको राजधानी हेटौँडाकै हो। यो रोकिरहेको सवारीको नजिकै यहाँ चार पाङ्ग्रे सवारी पार्किङ गर्न पाइँदैन भनेर लेखिएको छ। तर कार चढेर हिँड्ने मान्छेले पढ्न बिर्सनु भयो कि कसैले केही गर्दैन भनेर कानुनलाई नै हेप्नुभयो, त्यो त उहाँलाई नै थाहा होला।
दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ अगाडि दुई पाङ्ग्रे मात्रै पार्किङ गर्ने ठाउँ। हेर्नुहोस्, अझै राम्रोसँग हेर्नुहोस्, दुई पाङ्ग्रे पार्किङ गर्ने ठाउँ अगाडि दृश्यमा तपाईले देखिरहनु भएको छ सेता सेता गाडीहरू। के त्यो गाडी दुई पाङ्ग्रे हुन्? तपाईँ आफै हेर्नुहोस्। कतै यो दुई पाङ्ग्रे भनेर राखिएको बोर्ड त्यसको कुनै अर्थ नभएको त होइन? अथवा नबुझिकन दुई पाङ्ग्रे रोक्नुपर्ने ठाउँमा चार पाङ्ग्रे रोकिएको हो, अथवा जानी जानी बुझ बचाएर दुई पाङ्ग्रे रोक्नुपर्ने ठाउँमा चार पाङ्ग्रे रोकिएको हो। पछाडि पनि हामी देखाउँदैछौँ, हेर्नुहोला, पछाडि पनि त्यही बोर्डको छेउमा दुई पाङ्ग्रे रोक्नुपर्ने ठाउँमा रोकिएका, के यही हो दुई पाङ्ग्रे? ट्राफिक नियमको पालना सबैले गर्नुपर्छ। यदि यहाँ चार पाङ्ग्रे गाडी नै रोकिने हो भनेदेखि कि यहाँबाट चार पाङ्ग्रे गाडी हटाउनु पर्यो, कि होइन भनेदेखि दुई पाङ्ग्रे मात्र रोक्नुपर्छ भनेर बोर्ड हटाउनु पर्यो, नत्र भनेदेखि।
यो दृश्य हेटौँडाकै स्कुल रोडको हो। यहाँ जुनसुकै समयमा पनि दुई साइडमा पार्किङ गरिएको देख्न सकिन्छ, जसका कारण कुन त साँघुरो सडक अझ साँघुरो भएको छ। बजार व्यवस्थापन गर्छु भनेर चिल्ला कुरा गर्नेहरूलाई चुनौतीसम्म दिएको छ। अनि प्रष्ट भएको छ कि हेटौँडाको ट्राफिक व्यवस्थापन कतिको फितलो छ भनेर।
हेटौँडा बजारभित्रको सानो सडक, अव्यवस्थित पार्किङ, बढ्दो सवारी चाप अनि जताततै सवारी साधनकै राज। जेब्रा क्रसिङबाट बाटो काट्न धौधौ छ पैदल यात्रुलाई। बाटो काट्ने घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ। अझ बालबालिका र वृद्ध वृद्धाहरूका लागि यस्तो ट्राफिक व्यवस्थापन कतिको प्रभावकारी छ? सम्बन्धित निकायले एकपटक ध्यान दिने कि? यी केही प्रतिनिधिमूलक उदाहरण मात्र हुन् बागमती प्रदेशको राजधानी हेटौँडाका। हेटौँडाको ट्राफिक व्यवस्थापनको सम्बन्धमा यस्ता धेरै समस्या छन्। अस्तव्यस्त र अव्यवस्थित ट्राफिक व्यवस्थापनले निम्ति आएका। यसतर्फ सबै निकायको ध्यान जानु जरुरी देखिन्छ। नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरामा विनोद कुमार सापकोटाका साथ दीपक सिंह रुम्बाको रिपोर्ट। केही समय अघि उपमहानगरपालिकाले बजारका मुख्य सडकलाई पार्किङ निषेध गरे पनि त्यसको छोटो समयमै निषेध हटाउन बाध्य हुनु परेको थियो। हेटौँडाका व्यस्त बजारलाई पार्किङ निषेध क्षेत्र बनाएर पनि कार्यान्वयन गर्न भने उपमहानगर चुकेकै हो। हाल भने व्यस्त बजार क्षेत्रलाई एकतर्फी पार्किङ गर्ने र पार्किङ निषेधित लेखिएको होर्डिङ बोर्ड राख्न ट्राफिक प्रहरी व्यस्त छ। तर पनि पार्किङ व्यवस्थापन जिउका त्यौं छ। एक रिपोर्ट। समस्या हेटौँडा बागमती प्रदेशको राजधानी हो। प्रशासनिक दृष्टिकोणले प्रदेशको राजधानी भए पनि हेटौँडा देशको एउटा साँगुरो सहरको रूपमा परिचित छ। प्रदेशको एकमात्र उपमहानगरपालिका पनि हो हेटौँडा। तर प्रदेशको राजधानी भए पनि साँगुरा सडक र अव्यवस्थित पार्किङले देशकै सुन्दर नगरीको परिचय बनाएको हेटौँडा अहिले कुरूप बनेको छ। जथाभावी पार्किङले नगरको सुन्दरता नै बिगारेको छ। देशकै सफा सहरबाट पुरस्कृत भइसकेको हेटौँडा उपमहानगरपालिका अव्यवस्थित पार्किङका कारण अस्तव्यस्त बनेको हो। प्रदेश प्रहरी कार्यालय समेत रहेको हेटौँडा न्यून ट्राफिक प्रहरीको जनशक्तिका कारण पनि पार्किङ व्यवस्थापनमा चुनौती छ। फोहोर व्यवस्थापनमा निकै लोकप्रियता कमाएको हेटौँडा उपमहानगरपालिकाले सवारी साधन पार्किङको सवालमा भनी सधैँ आलोचना खेपिरहनु परेको छ। केही समय अघि हेटौँडा उपमहानगरपालिकाले बजारका मुख्य सडकलाई पार्किङ निषेध गरे पनि त्यसको छोटो समयमै निषेध हटाउन बाध्य हुनु परेको थियो। हेटौँडाका व्यस्त बजारलाई पार्किङ निषेध क्षेत्र बनाए पनि कार्यान्वयन गर्न भनी उपमहानगर चुकेको हो। हाल भने व्यस्त बजार क्षेत्रलाई एकतर्फी पार्किङ गर्ने र पार्किङ निषेधित लेखिएको होर्डिङ बोर्ड राख्न ट्राफिक प्रहरी व्यस्त छ। अझै रोचक कुरा, देशमा कहीँ नभएको ट्राफिक नियम हेटौँडामै छ। ट्राफिक नियम अनुसार जेब्रा क्रसिङमै सवारी साधन रोक्नुपर्छ, तर यहाँ जेब्रा क्रसिङको कुनै अर्थ छैन। सवारी साधन जेब्रा क्रसिङको वास्ते नगरी बुद्ध चोकमा यत्रतत्र रोकिरहेको देख्न पाइन्छ। ट्राफिक प्रहरी हेरेर बस्न बाध्य छ। पार्किङ व्यवस्थापनका बारेमा जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुर प्रहरी जनशक्ति नभएको कारण देखाउँदै आएको छ। अव्यवस्थित पार्किङका कारण सवारी साधन फुटपाथमै पार्किङ गर्न थालेपछि सर्वसाधारणहरू सडकबाटै पैदल यात्रा गर्न बाध्य छन्। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडाका लागि पार्किङ व्यवस्थापनको चुनौती नयाँ भने होइन। साबिक नगरपालिका हुँदादेखि नै हेटौँडा बजारको मुख्य चुनौती पार्किङ नै थियो। नगरपालिकाबाट हेटौँडा उपमहानगरपालिका र प्रदेशकै राजधानी भइसक्दा पनि पार्किङ व्यवस्थापन गर्नबाट कार्यालय चुकिरहे।
दर्शकवृन्द, हामीले हेटौँडा बजारको विभिन्न स्थानहरूको ट्राफिक व्यवस्था र त्यहाँ चाहिँ एउटा सवारी साधन हिँड्ने अवस्था अनि पैदल यात्रीहरूले बाटो काट्ने अवस्थाको बारेमा देखाइरहेका छौँ। र यसै क्रममा चाहिँ हामी यतिखेर सीमा चोक छेउमा छौँ। यहाँ आइरहँदाखेरि चाहिँ हामीले पैदल यात्रीहरूलाई चाहिँ बाटो काट्नको लागि कतिको अप्ठ्यारो छ, कतिको गाह्रो भएको छ र कस्तो लागेको छ यहाँको ट्राफिक व्यवस्था भन्ने हामी उहाँहरूलाई सोध्नेछौँ।
नमस्कार, मेरो महेन्द्र कोइराला, म काठमाडौँ हो खास बसाइ त, अहिले यहाँ चाहिँ नि नेवीपुरामा काम गर्छु विद्युत प्राधिकरणमा।
यहाँको शुभ नाम, कुन ठाउँदेखि आउनुभयो? जस्तै हेटौँडामा चाहिँ अहिले पहिलेको भन्दा गाडीको चाप धेरै बढेको छ, बाटो चाहिँ जस्ता जस्तै छ। यस्तो अवस्थामा चाहिँ बाटो काट्नको लागि अथवा ड्राइभिङकै लागि भए पनि एउटा कतिको सुरक्षित जस्तो लाग्छ, कतिको ट्राफिक व्यवस्था कस्तो लाग्छ यहाँलाई?
ए ट्राफिक व्यवस्था अलिकति सुधार गर्नुपर्ने देख्छु। मेन मैले के समस्या देखेँ भने यहाँ पार्किङ चाहिँ जहाँ पाए त्यहीँ गाडीहरू पार्किङ गर्ने, टेम्पोहरू पार्किङ गर्ने, बाइकहरू पार्किङ गर्ने, यसले गर्दाखेरि ट्राफिक अलि उ गर्नलाई अलि समस्यै परेको जस्तो लाग्छ। बाटो काट्दा पनि अव्यवस्थित, अब यस जेब्रा क्रसिङबाट मात्रै नगरेर जहाँ पाए त्यहीँबाट बाटो काटिरहेको देखिन्छ। यो यसलाई ट्राफिक प्रहरीले अलिकति एकदम एउटा अभियानको रूपमा चेतनामूलक कार्यक्रमहरू एकदम गर्नुपर्ने देख्छु मैले।
जस्तै गरी बाटो काटिरहँदाखेरि चाहिँ एउटा जेब्रा क्रसबाट पनि बाटो काट्दाखेरि पनि कतिको सुरक्षित अथवा कतिको के लाग्छ तपाईँलाई?
त्यति सुरक्षित जस्तो लागेन। त्यो अलिकति गाडीहरू आइराख्ने, यहाँ ट्राफिक नहुने, आफ्नो सुरले जेब्रा क्रसिङ गरेको छ, त्यो गर्दाखेरि सुरक्षित त त्यति लागेन मलाई खासै।
नमस्कार, सुनिता थापा,
यहाँको शुभ नाम, कुन ठाउँदेखि आउनुभयो?
हुब्रा चौर।
जस्तै अहिले पहिलेको तुलनामा गाडीको चाप धेरै बढेको छ अनि भिडभाड धेरै बढेको छ। यस्तो अवस्थामा यो तपाईँ बजारमा हिँड्नको लागि र बाटो क्रस गर्नको लागि चाहिँ कतिको अप्ठ्यारो भएको छ, कतिको अप्ठ्यारो समस्या महसुस गर्नुभएको छ?
बाटो क्रस गर्नलाई त समस्या नै छ। मेन समस्या अहिले अटो र मयुरी धेरै भएको कारणले गर्दा क्रस गर्न चाहिँ अलिकति अप्ठ्यारो समस्या नै छ।
जस्तै अब के अरे एउटा ट्राफिकहरूले चाहिँ एउटा के गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई, र एउटा ट्राफिक व्यवस्थाले राम्रो बनाउनको लागि चाहिँ के भइदिए हुन्छ जस्तो लाग्छ यहाँलाई?
ट्राफिक व्यवस्थाले यो मयुरी र अटो छ नि, योलाई छुट्टै व्यवस्थापन हिँड्नको लागि क्रस गर्नको लागि सजिलो होस्। अटो र मयुरीलाई अब कता हुन्छ व्यवस्थापन, हिँड्ने बाटो उनीहरूलाई अलिक सहजता हुने छुट्टै व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो।
जस्तै एउटा जेब्रा क्रसिङ भनेको एउटा विशेष गरी पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्ने ठाउँ हो। जस्तै तपाईँले जेब्रा क्रसिङबाट नै बाटो काट्दाखेरि यो सवारी साधनहरूले चाहिँ के तपाईँलाई बाटो सजिलै काट्नको लागि बाटो छोडेको छ कि छैन?
सजिलो गरी छोडेको छैन। हामी क्रस गर्नलाई वेट गर्नुपर्ने छ, वेट गरेर अनि क्रस गरिरहेछौँ। जेब्रा क्रसिङबाट पनि सजिलो गरी काट्न पाइरहेको छैनौँ।
नमस्कार, अनिल कुमार,
यहाँको शुभ नाम, यहाँको घरको कता?
वीरगञ्ज।
वीरगञ्ज हुनुहुन्छ। जस्तै अहिले हेटौँडा बजारमा चाहिँ सवारीको साधनको चाप बढेको छ, त्यसपछि बाटो काट्न होस् अथवा हिन्डुल गर्नलाई पनि धेरै समस्या भएको छ। तपाईँलाई चाहिँ विशेष गरी यो रोडमा हिँड्दाखेरि चाहिँ के के समस्या तपाईँले भोग्नु भएको छ?
समस्या त यही छ, यो पेटी बाटोबाट सफाइ गर्नु पर्यो, मान्छे हिँड्दा राम्रो बनाउनु पर्यो र जेब्रा क्रसिङको प्रयोग गर्नु पर्यो होइन। र त्यसको लागि ट्राफिकले अलिकति विचार पुर्याएर ध्यान दियो भने भइहाल्छ।
जस्तै गरी यो तपाईँले जेब्रा क्रसबाटै बाटो काट्दाखेरि चाहिँ सजिलै काट्नको लागि सवारी साधनले तपाईँलाई बाटो दिएको छ अथवा के छ?
छैन, त्यस्तो छैन। त्यसको लागि त ट्राफिक दुइटैतिर बस्नु पर्यो, ट्राफिक बसेर रोक्नु पर्यो गाडीलाई आउने जाने।
दर्शकवृन्द, आज हामीले बागमती प्रदेशको राजधानी हेटौँडाको ट्राफिक व्यवस्थाको अवस्थाको बारेमा देखायौँ। दिनानुदिन बजारमा सवारी साधनको सङ्ख्या बढिरहेको छ, तर सडकको अवस्था भने जहिले पनि जस्ताको तस्तै छ। यसरी दिनानुदिन सवारी साधनको सङ्ख्या बढिरहँदाखेरि हेटौँडा बजारको ट्राफिक व्यवस्थालाई व्यवस्थित बनाउन के गर्न सकिएला? पक्कै पनि यसरी नै सवारी साधनको सङ्ख्या बढ्दै जाने हो भनेदेखि हेटौँडा बजारको ट्राफिक व्यवस्थालाई व्यवस्थित गर्नको लागि निकै कठिन हुनेछ। हेटौँडा बजारको ट्राफिक व्यवस्थालाई अझ बलियो बनाउन लागि, राम्रो बनाउनको लागि ट्राफिक प्रहरीले मात्रै खटेर हुँदैन भन्ने कुरा स्पष्ट देखिन्छ। किनकि हामी सवारी साधन चलाउने व्यक्ति होस् अथवा हामी पैदल यात्री होस्, हामी सबैजनाले ट्राफिक नियमको पालना गर्नु जरुरी छ। एकजना व्यक्तिले मात्रै ट्राफिक नियमको पालना गरेर ट्राफिक व्यवस्था सुधार हुनेवाला छैन। त्यसैले सबैजनाले आफ्नो क्षेत्रबाट ट्राफिक नियम पालना गरेर ट्राफिक व्यवस्थालाई अझ चुस्त दुरुस्त बनाउनको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्नु जरुरी देखिन्छ। क्यामेरामा विनोद कुमार सापकोटा, म दीपक सिंह रुम्बा।
हेटौँडा 4 नम्बर वडाका व्यस्त बजार, school road, Rapti road, main road, Kanti Rajpath, bank road, Manas चोकमा अझै पनि पार्किङ व्यवस्थित हुन नसकेको हो। यद्यपि जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले पार्किङ व्यवस्थापन गर्नबाट भने पछि हटेको छैन। सवारी साधनको अटेरपनले पार्किङलाई व्यवस्थित गर्न ट्राफिक प्रहरीलाई पनि समस्या सिर्जना भइरहेको छ। पार्किङ निषेधित क्षेत्रमा जथाभावी सवारी साधन पार्किङ गरिराखे पनि ट्राफिक प्रहरी कारबाही नगरी मुखदर्शक बनेर बस्ने गरेका छन्। उपमहानगर बजारमा पार्किङ व्यवस्थापन गर्नबाट चुके पनि आफ्नै कार्यालयभित्रको लथालिङ्ग रहेको पार्किङ अवस्थाको बारेमा भने हेक्का राखेको छैन।
कार्यालय परिसरमै कार, मोटरसाइकल यत्रतत्र पार्किङ गरिराखेको देख्न सकिन्छ। उपमहानगरपालिकाले आफ्नै कार्यालय अगाडिको परिसरमा जथाभावी पार्किङ व्यवस्थित गर्न नसक्नुले कार्यालयकै व्यवस्थापनमा कमजोरी रहेको प्रष्ट देखिन्छ। जतिसुकै प्रयास गरे पनि पार्किङ व्यवस्थापन हुन नसक्नुको मुख्य कारण भने बजारको मेन रोड साँघुरो हुनु हो। 6 दशकदेखि ओझेलमा हेटौँडाको सडक विस्तार। हेटौँडाको सडकलाई फराकिलो पार्ने कुरा आजभन्दा 6 दशक अघिको कुरा हो। 6 दशकदेखि ओझेलमा पर्दै आएको छ हेटौँडाको सडक विस्तार। 3वटा राजमार्गले छोएको हेटौँडाको मुख्य बजार क्षेत्रलाई फराकिलो बनाउने बारे 6 दशकदेखि अन्यलता कायमै छ। कान्ति लोकपथ, पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत पर्ने हेटौँडा बजारको मुख्य क्षेत्रका संरचना भत्काएर 25-25 मिटर दायाँ बायाँ सडक विस्तार गर्ने योजना अझै साकार भएको छैन। देशका मुख्य सहरहरूका सडक फराकिलो भइरहँदा हेटौँडाको सडक साँघुरिँदै गएको छ भने बागमती प्रदेशको राजधानी भएपछि सवारी चाप अझै बढेको छ। यस्तो अवस्थामा पनि हेटौँडाको मुख्य बजार क्षेत्र विशेष गरी Chaukitol, Rapti road, Kanti Rajpath, main road क्षेत्र विस्तार नगर्दा बजार कुरूप मात्र बनेको छैन, नयाँ संरचना समेत निर्माण हुन रोकिएका छन्। करिब 3 वर्षअघि तत्कालीन क्षेत्रीय प्रशासक विनोद केसीले सडक विस्तारका लागि डोजर चलाए, तर उनले अगाडि बढाएको योजनाले सार्थकता भने पाउन सकेन। बुद्ध चोकका दुई चारवटा घर भत्काइरहँदा बजार क्षेत्रका स्थानीय बासिन्दाले सर्वोच्च अदालतमा मुआवजा नदिएका कारण सडक विस्तार तत्काल रोक्न निवेदन दिएपछि अदालतले परमादेश जारी गरेको थियो। अदालतले सडक विस्तार रोक्नु भन्दै आदेश दिएपछि त्यति बेला रोकिएको डोजर अघि बढ्न सकेको छैन। त्यति बेला डोजर अघि नबढ्दाको परिणाम अहिले बजार क्षेत्रमा पार्किङको अवस्था हेर्दा छर्लङ्ग देखिन्छ। दर्शकवृन्द, हेटौँडाको सडकलाई फराकिलो पार्ने कुरा आजभन्दा 6 दशक अघिको कुरा हो। 6 दशकदेखि ओझेलमा पर्दै आएको छ हेटौँडाको सडक विस्तार। 3वटा राजमार्गले छोएको हेटौँडाको मुख्य बजार क्षेत्रलाई फराकिलो बनाउने बारे 6 दशकदेखि अन्यलता कायमै छ। कान्ति लोकपथ, पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत पर्ने हेटौँडा बजारको मुख्य क्षेत्रका संरचना भत्काएर 25-25 मिटर दायाँ बायाँ सडक विस्तार गर्ने योजना अझै साकार भएको छैन। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन। नमस्कार।